प्रष्ट बोल्ने। ल बोल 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 बोल, छिटो बोल।
त्यो फाप्दैन, मलाई मिल्दैन त्यो। त्यसपछि मलाई गाह्रो हुन्छ, मलाई मिल्दैन, मलाई दुःख हुन्छ। यो एक्लै बस्न पर्छ। यो एक्लै बस्यो भने यसले चिताएको पुग्छ, होइन भने सधैँ यसले दुःख पाउँछ। ठुलो मान्छे बन्ने सपना छ, तर यसले मलाई मानेन भने पुरा हुँदैन। यसले मलाई मान्यो भने पुरा गर्दै जान्छु, हुन्छ।
अब त मान्छु भनेको छ नि।
यो धेरै मेहनती छ, जे माग्छ त्यही हुन्छ, तर मलाई मान्नै पर्छ।
तर तपाईले कसम खानु पर्यो। बोल्ने कि नबोल्ने? ल बोल। छिटो बोल न, छिटो बोल। के भइरह? को हो तिमी? त नबोल्ने हो? नबोल्ने हो? त नबोल्ने हो? बोल्ने कि नबोल्ने? छिटो बोल। त नबोल्ने हो? नबोल्ने हो? अब तँलाई 7 दिन 7 रातसम्म म बाँधेर राख्छु। राखौँ? राखौँ? होइन भने बोल न त। ल सो परीक्षा दे, को हो तिमी? छिटो बोल भनेको, छिटो बोल, छिटो बोल, छिटो बोल, छिटो बोल न, मेरो हात चिलाए, छिटो बोल। त्यो त के गरेको त्यो? दुःख दिने बेलामा दिन्छस् त नौटङ्की गर्छस्? यहाँ आएर डर लाग्यो? छिटो बोल भनेको, नबताउने हो?
यसको घरको जगमा बस्छु म, यसले मलाई मान्न पर्छ।
अनि तँ काली नागलाई कसरी मान्छ त? तँ नागिनी, तँ नाग पनि होइन, नागिनी हो कि होइन? झुट्टो त बोल्नु मिल्दैन नि है। ल छिटो बोल, छिटो बोल, छिटो बोल। ल के हो तिमी? ल प्रष्ट, तिमी देउता नै हो, तिमी नागी नै हो भने ल प्रष्ट बोल, होइन भने फेरि मैले फेरि छोड्दैन नि। ल बताऊ, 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 छिटो बताऊ। ल के गर्नु पर्यो? के गर्नु पर्यो? छिटो बताऊ। ल नबोल्ने हो? नबोल्ने हो? छिटो बताऊ, छिटो बताऊ, छिटो बताऊ। कुन ठाउँमा बस्ने?
यसले मलाई मानेन,
कुन स्थानमा बस्ने?
म यसको घरमा बस्छु।
घरमा कहाँनिर बस्ने ल भन।
यसको घरको जगमा बस्छु म, यसले मलाई मान्न पर्छ।
अनि तँ काली नागलाई कसरी मान्छ त? तँ नागिनी, तँ नाग पनि होइन, नागिनी हो कि होइन? अनि नागिनीले त राम्रो गर्दैन भन्छ,
यसको घरमा माछा मासु हाल्नुहुन्न, यसले मलाई मान्न पर्छ।
के के गर्नुपर्छ त?
मलाई मान्दैन, यसले मलाई मान्दैन। एक दुई दिन माने जस्तो गरेको थियो, फेरि छोड्यो। यसले मलाई मान्दैन। यसको घरमा मलाई मान्यो भने राम्रो हुन्छ, मानेन भने साह्रै दुःख कष्ट हुन्छ।
त्यही त कसरी मान्ने तैँले पो भन्नु पर्यो त। ल भन, भन, तिमी म भन्दा एकदम सानो हो। ल भन,
यसले मलाई सधैँ पूजा गर्नुपर्छ। यो अरू जातको मान्छेसँग बस्छ, यो त्यसरी बस्न हुँदैन।
को जात, को कस्तो मान्छेसँग बस्यो?
यो दलितसँग बस्छ।
अनि देउताले पनि जात छुटाउँछ र?
मलाई योसँग त्यो फाप्दैन, मलाई मिल्दैन त्यो। त्यसपछि मलाई गाह्रो हुन्छ, मलाई मिल्दैन, मलाई दुःख हुन्छ। यो एक्लै बस्न पर्छ। यो एक्लै बस्यो भने यसले चिताएको पुग्छ, होइन भने सधैँ यसले दुःख पाउँछ, सधैँ यसले दुःख पाउँछ। नत्र यसले मलाई मान्न पर्छ, यसले मलाई पूजा गर्न पर्छ। यसको घरमा
के पूजा गर्नुपर्छ, कसरी गर्नुपर्छ त्यो त तिमीले बताउन त। ल बता, त्यो नागिनी हो।
सधैँ कालीनागको फोटो राखेर यसले बिहान बिहान मलाई पूजा गर्नुपर्छ। सोमबारको व्रत बस्नुपर्छ, सधैँ नुहाउनु पर्छ, यसले मलाई मान्नुपर्छ। महिनावारी यताउता छुवाउनु हुँदैन। यो सकेसम्म एक्लै बस्नुपर्छ। यो घरमा, यसको घरमा म बस्छु। यिनीहरूले मेरो वासस्थानमा घर बनाए, यिनीहरूले मलाई मान्नुपर्छ। यिनीहरूको जगमा बस्छु म।
अनि तिमीले राम्रो गर्छ कि गर्दैन त तिमीलाई मान्दाखेरि?
यसले मलाई मान्यो भने यसको घरमा फलिफाप हुन्छ, तर यसले सधैँ मान्नुपर्छ मलाई।
अनि किन त यसको शरीरमा तिमीले छोप्ने, काम्ने, मुर्चो बनाउने, घाँटीमा समाउने तिमीले गरेको हो कि होइन?
यो चोखो छ, यसको मन सफा छ। यसलाई जसले जाली जेली गर्छ त्यसलाई नराम्रै हुन्छ। म बसिसकेछु, अब म निस्किन मिल्दैन। यसले मलाई मान्नै पर्छ।
मान्नै पर्छ होइन त?
यसले मलाई मान्नै पर्छ।
ल अब आफ्नो थानमा, आफ्नो मानमा, आफ्नो सिंहासनमा कसरी बस्ने त?
यसले मान्यो भने यसको घर फलिफाप हुन्छ।
ल भन, सो परिस्थिति कसरी भन्ने, कसरी बस्ने, कुन थानमा कसरी बनाउँदा, कसरी उ गर्दा हुन्छ? ल प्रश्न बोल्ने।
यसले आफ्नो घरमा मन्दिर बनाएर मलाई पूजा गर्नुपर्छ। त्यति भए म सन्तुष्ट हुन्छु।
काली नाग नागिनीको मन्दिर बनाउनु पर्ने हो। कुन दिशापट्टि फर्केर बनाउने त भन्, कुन दिशापट्टि, कुन सुरमा?
यसले पूर्व दिशामा भन्दा यसलाई थाहा छ। यसले यसको मनमा आइसकेछ कुन दिशामा बनाउने भनेर, यसको नाक कता फर्काउने, मूर्ति कता फर्काउने भनेर पनि सबै यसको मनमा आइसकेछ। त्यही अनुसार गर्नुपर्छ, नत्र मलाई गाह्रो हुन्छ। म पनि त्यही बस्नुपर्छ। बङ्गुरको मासु त त्यो घरमा पार्दैन पार्नु। यिनीहरूले बङ्गुर पाल्छ, बङ्गुर पाल्छ यिनीहरूले।
अनि कसले पारे त बङ्गुरको मासु?
त्यो मलाई सहन्न।
बङ्गुर पो पाल्छ, सुँगुर पाल्दैन।
पाल्छ, बङ्गुर सुँगुर पाल्छ, त्यो पाल्नु हुँदैन।
किन पारेको त, किन पालेको त?
यिनीहरूको जातमा त्यही चल्छ, त्यही भएर पाल्छ। तर त्यो पाल्नु हुँदैन। मलाई धेरै गाह्रो हुन्छ, मलाई छटपटी हुन्छ, मलाई त्यहाँ बस्नै पर्छ, मेरो अरू ठाउँ छैन। यसको ज्यानमा मनमा पाप छैन। म यसकै ज्यानमा बस्न सक्छु। अरूको मनमा कुभलो छ, त्यही भएर म अरूमा बस्न सक्दिनँ। यसले मलाई मान्नै पर्छ, नत्र मैले दुःख पाउँछु।
मान्नै पर्छ।
मान्नै पर्छ।
अनि यो एक्लै बस्नै पर्छ।
घरमा त सबैसँग मिलेर बस्दा हुन्छ, तर यो अहिले साथीसँग बसेछ पढ्न भनेर, तर एक्लो बस्नुपर्छ।
एक्लै बस्नुपर्छ, एक्लै बस्नुपर्छ।
एक्लै बस्नै पर्छ, साथीसँग छाइछुई हुनै परेन, हुनै भएन।
त्यसले पकाएको खाँदा मलाई धेरै गाह्रो हुन्छ। यिनीहरूले पालै पालो पकाएर खान्छन् अनि मलाई धेरै गाह्रो हुन्छ उसले खाँदा।
ल अब तपाईँले जे भनेको त्यही हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ,
अब यो चेलीलाई फुलको थोङ्गा भन्दा हल्का, पानी भन्दा शीतल, दुधभन्दा सङ्लो, पानी के अरे पानी भन्दा सङ्लो, दुधभन्दा एकदम सेतो कञ्चन पार्ने कि नपार्ने त?
पार्छु।
अनि यसको जिउमा एकदम अल्छीपन आउने, आलस्यपन आउने, पढ्नु मन नलाग्ने, पढ्दाखेरि टाउको दुख्ने, हाई हाई आउने, कसले गरेको त?
हो हो, मैले हो, यसले पढ्न धेरै जानेछ, यसको ठुलो मान्छे बन्ने सपना छ, तर यसले मलाई मानेन भने पुरा हुँदैन। यसले मलाई मान्यो भने पुरा गर्दै जान्छु।
अब त मान्छु भनेको छ नि,
हुन्छ, यो धेरै मेहनती छ, जे माग्छ त्यही हुन्छ, तर मलाई मान्नै पर्छ।
तर तपाईँले कसम खानु पर्यो, 3 सत्य 3 बाजा भन्।
म कसम खान्छु, ममा पाप छैन, म यही चाहन्छु।
ल ल 3 सत्य 3 बाजा भन्।
भन्छु।
ल भन्, 3 सत्य 3 बाजा भन्।
3 सत्य 3 बाचा,
7 सत्य 7 बाजा,
7 सत्य 7 बाचा,
9 सत्य 9 बाजा।
9 सत्य 9 बाचा, बाचा कसम भयो।
बाचा कसम भयो। अबदेखि यो चेलीलाई मैले, मेरो यो शिक्षकनीलाई
अबदेखि यो चेलीलाई मैले, मेरो यो शिक्षकनीलाई मैले बिरामी गर्ने, दुख बिमार गर्ने, मलाई पूर्व दिशा फर्केर
मैले बिरामी गर्ने छैन, दुख बिमार गर्ने छैन। मलाई पूर्व दिशा फर्केर मेरो मन्दिर बनाइदेऊ।
मेरो मन्दिर बनाइसकेपछि एकदम रक्षा भनेको जस्तो सोचेको जस्तो पुगेसरी उक्त बनाइदिन्छु।
बनाइसकेपछि एकदम रक्षा गर्छु भनेको जस्तो, सोचेको जस्तो पुगिसरी पुख्ता बनाइदिन्छु। बाचा कसम हो त यो।
बाचा कसम हो, तर त्यो घर वरिपरि फोहोरो हुनु हुँदैन।
सुँगुर बुङ्गुर पाल्नु भएन, अनि नराम्रो मान्छेसँग छातछुत गर्नु भएन।
भएन भएन भएन।
अब यो एक्लैलाई नै राख्नु पर्यो होइन त? ल अब छोडेर जाऊ, दुधको दुध पानीको पानी छोडेर जाऊ। हे कालो नाग सेतो ना हरिना पहेँला ना रातो न रक्त न जक्त न ध्वासी न धुली। प्रष्ट बोल्ने। ल बोल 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 बोल, छिटो बोल। ल तिमी कालो नाग नागिनी, शेष नाग नागिनी, सेती देवी हो कि कालो देवी हो कि निलो देवी पहेँलो देवी हो कि नाग नागिनी हो कि? छिटो बोल, छिटो बोल, सो परीक्षा दे। ल तिमीलाई, तिमी नाग नागिनी भए पनि देवी भए पनि जे भए पनि तिमीलाई मानौला गुनाउला। ल तैँले नाटक देखाउनु पर्दैन नि फेरि।